आज पाँचौँ दिन हामी जनता समाजवादी पार्टी नेपालको कार्यालयमा धरना दिन आएका छौँ र क्रमशः अन्य राजनीतिक दलका कार्यालयहरूमा पनि हामी धरना दिन्छौँ र यो कार्यक्रम 20 गतेसम्म जारी रहन्छ र त्यसपछि हामी दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। दोस्रो चरणका कार्यक्रमहरू अलिकति अवरोधात्मक र कडा खालका हुन्छन्। यो धरना हामी किन गरिरहेका छौँ भने समितिबाट शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता हुँदै गर्दाखेरि केही विषयहरू त सम्बोधन भए, तर विभिन्न महत्त्वपूर्ण विषयहरू छुटेका छन् र केही महत्त्वपूर्ण विषयहरू उल्टो दिशामा हिँडेको छ, उल्टो काम उल्टो भएको छ र उल्टो दिशामा हिँडेको विषयलाई सुल्टो दिशामा ल्याउन र छुटेका विषयहरूलाई समावेश गरेर ऐन अगाडि जारी गर्न अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा काम हुन बाँकी छ। त ती दुवै सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट छुटेका विषयहरूलाई समावेश गरेर एउटा अग्रगामी ऐन जारी गराउनका लागि हामी आन्दोलनमा छौँ।